नानीहरू चाहिँ यो बाल सङ्गतिदेखि अब कति अब बाइबल पढ्नु मान्दैन होइन, लेख्नु मान्दैन। अनि यहाँदेखि धेरै चित्रहरू देखाएर अब नाच्ने गाउने सबै कुरा सिक्छ नि त युट्युबबाट।
अनुग्रह चर्च युकेमा सङ्गति गर्नुहुने यरुसलेम बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरको आदरणीय सदस्य डम्बरबहादुर राई र कौशिला राईले यरुसलेम बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरको बाल सङ्गतिलाई आज एक एलइडी टिभी हस्तान्तरण गर्नुभएको छ। 65 इन्चको उक्त टिभी चर्चको बाल सङ्गतिको लागि विशेष गरी प्रयोगमा ल्याइने र बालबालिकाले यस टिभीबाट धेरै कुराहरू अहिलेको समयमा सबै कुराहरू चाहिँ डिजिटल भएको यो परिप्रेक्ष्यमा यसबाट धेरै बालबालिकाहरूलाई सिकाउन सहयोग हुने अभिप्रायले आदरणीय डम्बरबहादुर राई र कौशिला राईले हस्तान्तरण गर्नुभएको छ।
महिमा होस्। हामी सबै खडा हुनेछौँ।
आज चर्च फादर जगत वाग्लेलाई उहाँहरूले हस्तान्तरण गर्नुभएको हो।
यो चर्चमा धेरैवटा समस्याहरू आए विगतका दिनहरूमा। यो चर्चको स्थापनाको कुरा गर्दै जाँदा अनि ती समस्याहरूको समाधान परमप्रभुबाट हुँदै गयो। त्यसमा हामीले आफ्नो ठाउँमा पाइला टेकेर उभियौँ। विशेष गरेर यो चर्च यहाँ स्थापना हुँदादेखि सरकारको उसमा गएर नगरपालिकाहरूमा मुद्दा परे, विभिन्न प्रकारको यहाँ मानिसहरूको भेला भयो, तर ती सबै कुराहरूमा परमप्रभुले विजय दिनुभयो। अनि हामी तल थियौँ भुइँमा होइन, यहाँ धेरैजना मानिसहरूले एक एक ट्र्याक्टर माटो ल्याएर हुन्छ कि थोरै धेरै सहयोग गरेर हुन्छ कि यसलाई पुर्दै पुर्दै यहाँ ल्याउनमा सहयोग गर्नुभयो। डायसिसको तर्फबाट कतिवटा भवनहरू बनाउन सहयोग हुँदै गए र त्यो बेलामा धेरै गाह्रो भएको समय सम्झिन्छु। धेरैवटा यस्ता कुरा छन्, म सबै भन्न भ्याउँदिनँ अहिले। दिदी अहिले हाम्रो डम्बर दाजु युकेको आर्मी भएको कारणले गर्दा उहाँहरूले युकेमा बस्ने मौका पाउँदा उहाँ जानुभयो। त्यहाँ गएर पनि थुप्रै कुराहरूमा सहयोग गर्नुभएको छ। भरभरमा हामीलाई उहाँलाई नै हामीले भन्ने हो, सानोतिनो कुरामा पनि उहाँहरू सहयोगमा हुनुहुन्छ। र हामीले पहिलेदेखि दिदीलाई भनेका थियौँ, हाम्रो एउटा विश्वास, त्यस्तो विश्वास छ जुन विश्वास चाहिँ तपाईँलाई भन्नुपर्छ मैले र तपाईँहरूले देख्नु पनि भएको छ। हामीसँग केही पनि हुँदैन तब हामी प्रार्थना गर्न सुरु गर्छौँ अनि त्यो कुरा देखिनेमा आउँछ। अब यहाँ भवनै थिएन, यस्तो भवन यस्तो टोयलेट बन्छ भनेर तपाईँहरूले विश्वासै गर्नुभएको थिएन, तर मैले विश्वास गरेको थिएँ। अनि त्यो विश्वासमा तपाईँहरूलाई मैले सेयर गर्दै जाँदा तपाईँहरूले प्रार्थनामा सहयोग गर्नुभयो अनि आज यो बन्यो। अनि मैले यो भवनै नहुँदा, यसको संरचनै नहुँदा मैले दिदीसँग कुरा गरेँ, दिदी एक दिन हामी यस्तो खालको एउटा कोठा बनाउने छौँ, त्यो कोठाको भित्ताभरिको तपाईँले एउटा एलसिडी दिनुपर्छ, तपाईँको लागि म प्रार्थना गर्छु, मैले सक्ने कुरा यो हो भनेर मैले भने। हाम्रो कोठा राम्ररी सकिएको छैन। बाल सङ्गतिको लागि दिदीले यहाँ 65 इन्चको एलजी कम्पनीको चाहिँ एलसिडी ल्याएर हामीलाई दिनुभएको छ। हालेलुया। अरू पनि यो भवन बन्दै गर्दा विभिन्न सामग्रीहरू सहयोग गर्नुभएको छ। यसरी अरू विश्वासीहरूले पनि गर्नुभएको छ।
अब हाम्रो यरुसलेम बिलिभर्स चर्च भद्रपुरको लागि यो हर्षको दिन, खुसीको दिन। अनि अहिले चाहिँ के भइराखेको छ भने अहिले यो डिजिटलले गर्दाखेरि चाहिँ अब यो चाहिँ त्यो लेख्ने भन्दा पनि अब हेर्ने र सुन्नेमा गइसकेको छ कि। त्यसले गर्दा हेर्नको लागि चाहिँ यो एउटा साधन आएको छ, यो के अरे टिभी स्क्रिन। अनि यो जो प्रभुको छोराछोरीले दिनुभयो, हाम्रो प्रभुको छोरी कौशिला र डम्बर राई भन्नुभयो नि त, उहाँ दुईजनाले प्रार्थनासहित र तपाईँलाई धेरै धन्यवाद छ। अनि यो चाहिँ एउटा टिभीको स्क्रिन होइन, यो चाहिँ टिभीको स्क्रिन होइन, यो चाहिँ अब तपाईँहरूको चर्चको लागि प्रेमको भेटी हो यो, होइन? मान्छेले टिभी स्क्रिन भन्छन्, तर हामीले बुझ्ने चाहिँ तपाईँले दिनुभएको प्रेमको भेटी हो चर्चको लागि। अनि अर्को चाहिँ के पनि छ भने अहिले आएर चाहिँ यो आउने पुस्तालाई कसरी हामीले चाहिँ राम्रो बनाउने, विश्वासमा अगाडि बढाउने भन्दै गर्दाखेरि चाहिँ एउटा साधन यो पनि हो। हजुर दुईजना दिनुभएको जुन यो स्क्रिन छ, यो नानीले त्यहाँ चर्चको पढाउँदाखेरि, मिसहरूले सरले पढाउँदाखेरि बाइबलको कथाहरू त्यहाँ देखिन्छ। त्यसले गर्दा मैले अघि भने तपाईँहरूलाई यो लेख्ने भन्दा पनि हेर्ने र सुन्ने बेसी मन पराउँछन् क्या अहिले। त्यसले गर्दा हेरेर पनि अब यसले के गर्छ, जुन कुरा मान्छेले हेरेको हुन्छ त्यो कुरा धेरै छिटो भनौँ बिर्सिँदैन अरे कि, पछिसम्म रहिराख्छ। अनि त्यसले गर्दा तपाईँले जुन प्रकारले निर्णय गर्नुभयो, अनि यसरी मण्डलीमा अब आफूले जे जे सकिन्छ त्यो त्यो दिन चाहिँ राम्रो, यसो सहभागिता जनाउने कुरा चाहिँ एकदमै राम्रो हो। अनि यो सबै कुरा चाहिँ यत्तिकै भएको छैन, होइन? तपाईँ धेरैजनाको प्रार्थना छ, हामी एउटा परिवार हौँ भन्ने कुरा यहाँ जनिन्छ कि, होइन? परिवारले चाहिँ एक्लै अर्को खाँचोलाई बुझेर दिने हो। त्यसले गर्दा मण्डलीमा चाहिँ यसरी नै एक्लै अर्को खाँचोलाई बुझेर, भनौँ मण्डलीको खाँचोलाई बुझेर एक्लै अर्का दिने गर्दाखेरि चाहिँ यसरी परमेश्वरको महिमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँ त यहाँ छोडेर युके जानुहुन्छ, होइन, उता जानुहुन्छ, तर पनि तपाईँ गइसकेपछि चाहिँ तपाईँले दिनुभएको प्रेमको भेटी जुन छ, यसले गर्दा चाहिँ यो चर्चको धेरै नानीहरूले के पाउँछन् त, आउने दिनको लागि धेरै कुरा उनीहरूले सिक्न पाउँछन्। जुन
यो बाल सङ्गतिलाई हामीले चाहिँ अब पहिलेदेखि फादरले भन्नुभएको रहेछ, अनि भन्नु पनि भएको थियो। अनि मलाई पनि नानीहरू चाहिँ यो बाल सङ्गतिदेखि अब कति अब बाइबल पढ्नु मान्दैन होइन, लेख्नु मान्दैन। अनि यहाँदेखि धेरै चित्रहरू देखाएर अब नाच्ने गाउने सबै कुरा सिक्छ नि त युट्युबबाट। अनि त्यहाँदेखि नानीहरू चाहिँ एकदम प्रभुमा बढ्दै जाओस् भनेर मैले यो गिफ्ट गरेको।
तपाईँले विशुद्ध बाल सङ्गतिको लागि आफ्नो कमाइबाट चर्चलाई दिनु,
बाल सङ्गतिको लागि फादरले भने जस्तो अरू अरू गीतहरू गेमहरू खेल्नु भएन, जहिले बाल सङ्गति हुन्छ त्यतिखेर मात्रै यो चाहिँ चलाइन्छ।
तपाईँले बिलिभर्स चर्चलाई दिनुभएको यो उपहार, यो गिफ्टको लागि यरूशलेम चर्चको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि यो सोधपुछ गर्नुभएकोमा धन्यवाद छ।
जय मसीह, जय मसीह।
जय मसीह।